मेरो पछाडि देखिरहेको त्यो चाहिँ जापानको सबैभन्दा अग्लो हिमाल हो, जसलाई माउन्ट फुजी भनिन्छ। र म यतिखेर त्यही माउन्ट फुजीको फेदैमा रहेको मोतोसुको लेकमा छु। यो चाहिँ जापानको 1000को नोटमा रहेको लेक हो, जुनको फोटो चाहिँ योभन्दा अलिकति माथिबाट खिचिएको थियो। आज चाहिँ हामी यहाँ क्याम्पिङ गर्ने उद्देश्यले आएका छौँ, क्याम्पिङ र फिसिङ र नाइट स्टेको लागि। र यहाँ हामी एक्लै छैनौँ, आज चाहिँ यहाँ धेरैजना हुनुहुन्छ। हामीले बल्ल बल्ल यो स्पेस पाएका छौँ, केही ढिला भएको भए यो स्पेस पनि नपाउने अवस्थामा हामी रहेछौँ। अब चाहिँ हामी क्याम्पिङमा के के लिएर आएका छौँ, हामी यो टेन्ट प्रिपेयर गरेदेखि सबै कुरा यो भिडियोमा देखाउनेछौँ। र आजको लागि चाहिँ हामीले ल्याएका सामानहरू चाहिँ यस प्रकारका छन्। वान अफ the important चिज चाहिँ यो फ्रिजर हो। यहाँ चाहिँ हामीले बेलुकाको लागि खानेकुराहरू हालेर ल्याएका छौँ। यसलाई पनि अब झिक्नुपर्ने हुन्छ। र बसाइका लागि ल्याएको टेन्ट चाहिँ यो रहेको छ, नर्थ फेसको टेन्ट, वाटरप्रुफ। र आज चाहिँ पानी पनि पर्ने सम्भावना रहेको छ रातिको लागि। यो ब्याट्री फिसिङको लागि सबैभन्दा इम्पोर्टेन्ट फिसिङ रड। यो चाहिँ आजको लागि टेन्ट रहेको छ। यो चाहिँ नर्थ फेसको 6 म्यान टेन्ट हो। यसमा 6जना आरामले बस्न मिल्छ। यिनीहरू चाहिँ रड रहेको छ र यो चाहिँ डोरीलाई जमिनमा अड्काउनको लागि, अडाउनको लागि, किनभने आज मौसम बेलुका अहिलेभन्दा पनि खास गरी बेलुका चाहिँ पानी पर्न सक्ने सम्भावना अधिक रहेकोले हामीले राम्रोसँग टेन्टलाई आज सेट गर्नुपर्ने हुन्छ।
हेर्न त त्यसलाई के भएर अलिक घुमाउनु हुन्न भनेको यहाँ मैले मुख चाहिँ छुट्याएर राखेको क्या टक्क लगाएर। भयो। यो चाहिँ यहाँबाट हो कि यहाँबाट हो, यहाँबाट।
यतिखेर चाहिँ क्याम्पले यो आकार लिइसकेको छ। अब हाम्रो सबै रेन्फोर्समेन्टहरू हामीले प्रोभाइड गरिसकेका छौँ, सबै रडहरू प्रोभाइड गरिसकेका छौँ। अब बाँकी रहेको छ यसलाई अड्याउने, किनभने साँझ हावाहुरी पानी सबै पर्न सक्छन्। एकदमै स्ट्रङ बनाएर यसलाई फिक्स गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ यो किला ठोक्नेहरू काम भइरहेको छ यसलाई फिक्स गर्नको लागि। यो चाहिँ हाम्रो सेकेन्ड टेन्ट हो। यो चाहिँ घाम सेक्नको लागि मात्र, यस चाहिँ रातिको लागि नाइट स्टेको लागि, यो चाहिँ दिउँसो घाम सेक्नको लागि।
म मिलाउँछु अहिले, गाडी साफ मिलिहाल्छ नि, टेन्टको साफ
केही मिनटको परिश्रमपछि, मेहनतपछि हामीले लगभग टेन्टहरू सेट गरिसकेका छौँ। सुरुमा हामीले यो आज घाम ओत्नको लागि सेटको लागि यो टेन्ट सेट गरेका हौँ र यो टेन्टमा चाहिँ अहिले हामीले खानेकुराहरू र कुर्सीहरू राखेका छौँ केही समयको लागि बस्नको लागि। साँझ नपरेसम्म हामी आज यहाँको सनसेट यही टेन्ट मुनिबाट हेर्नेछौँ फुजीसानको साथ। र सुत्नको लागि भने हामीले आज नर्थ फेसको 7 म्यान टेन्टको व्यवस्था गरेका छौँ। र यो टेन्टको चाहिँ यो ढोका हो, यहाँबाट निस्किसकेपछि एउटा स्पेस रहनेछ र यो स्पेसबाट भित्र चाहिँ सुत्नको लागि हामीले व्यवस्था गरेका छौँ। सुत्नको लागि अरू पनि ओछ्याउनीहरू छन्, त्यसमध्ये एउटा चाहिँ हामीले यो इयर म्याट्रेस लिएर आएका छौँ र यो इयर म्याट्रेसको लागि चाहिने पावर सेटअप ब्याट्री पनि लिएर आएका छौँ। यो चाहिँ एकदम ठुलो, मलाई उभिन पुग्ने, आरामले उभिन पुग्ने र आरामले 5-6 जना आरामले अटाउन सक्ने एउटा टेन्ट रहेको छ। र यो टेन्टमा आज हामी नाइट स्टे गर्न जाँदैछौँ र एकदम प्रोपर भेन्टिलेसन पनि छ यसमा र यो वाटरप्रुफ पनि छ।
म यहाँबाट भिडियो बनाइदिन्छु यहाँबाट।
मोमो मकै पोलेर खानको लागि हरियो मकै पनि लिएर आएका छौँ र हरियो मकैलाई पनि हामी यहीँ माथि राखेर पोल्दैछौँ। चिया पनि रेडी भएको छ, मकै पनि यतिखेर पोलेर रेडी भइसक्यो। यतिखेर चाहिँ हामीले त्यो सेडको लागि हालेको टेन्ट झिकिसकेका छौँ। हावा एकदमै धेरै चल्यो, त्यसैले हामीले यसलाई झिकिदियौँ, किनभने त्यो ल्याएको रड जुन अडाउनको लागि ल्याएको रड अलिकति छोटो परेछ अनि धेरै हावा चल्दाखेरि त्यो निकाल्न थाल्यो, त्यसैले हामीले टेन्ट नै निकालिदियौँ। अहिले चाहिँ घाम लागेको छैन, त्यसैले टेन्ट पनि निकालिदियौँ। अर्को मेन टेन्ट चाहिँ आज नाइट स्टेको लागि हालिएको टेन्ट चाहिँ अझै छ, त्यो चाहिँ हामी निकाल्नेवाला छैनौँ। हाम्रो साइडमा बसेका पनि केही मान्छेहरू जान थाल्नुभयो, सायद उहाँहरू हिजो आउनुभएको थियो, तर आज हामी चाहिँ यहाँ स्टे गर्छौँ र यहाँ हामी एक्लै भन्ने छैनौँ। सायद तपाईँले यतापट्टिको भ्यू देख्नुभएको छैन, म हजुरलाई देखाउँछु। पर एकदमै धेरै मान्छे हुनुहुन्छ, यतापट्टि चाहिँ एकदमै धेरै टेन्ट छ र त्यहाँ मात्र होइन, उता ऊ माथितिर
ए यहाँबाट अलि अलिक पाकेको
पनि टेन्ट छ र यो जङ्गलको भित्र पनि धेरै मान्छेहरू क्याम्प गर्नुभएको छ र यहाँ चाहिँ रहनुभएको चाहिँ हामीसँगै
होइन, तिनीहरू त बस्ने
यस्तो किनारमै आएर बस्नुभएकाहरू हो। हामी चाहिँ अब माछा मार्ने भनेर स्टार्ट गर्न लागेका थियौँ, तर हावा एकदम चल्दाखेरि त्यतापट्टि स्विमिङ गरिरहनु भएको, बोटिङ गरिरहनु भएकोलाई हावाले धकेल्दै यो डिरेक्सनमा ल्याएको छ र उहाँ पुगिसकेपछि फेरि अपोजिट डिरेक्सनमा आउन नसकेपछि यही किनार किनारै सबैजना फर्किँदै गर्दाखेरि हामीले माछा मार्न सकेका छैनौँ या गरेका छैनौँ, किनभने हुक फालिसकेपछि मान्छे हिँड्नको लागि गाह्रो हुन्छ, तारहरू वायरहरू हुन्छन्, हुक हुन्छ, मान्छेलाई चोट लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले हामी केही समयसम्म वेट गर्छौँ। धेरै मान्छेहरू यसरी नै फर्किनु भएको छ। उताबाट चाहिँ एकदमै हावा चलेको हुँदाखेरि उताबाट हावाले सरर ल्याएको छ भने फर्किनको लागि गाह्रो हुँदा मान्छेहरू यसरी नै किनारै किनारै हिँड्दै आइरहनु भएको छ। यतिखेर चाहिँ हल्का बार्बिक्यूहरू सिद्ध्याएर केही समयको लागि ब्रेक लिएर हामी चाहिँ फिसिङमा आएका छौँ। एकदम हावा चलिरहेको छ, पानी पनि शान्त छैन, छालहरू आइरहेका छन्। अघिसम्म धेरैजना मान्छेहरू बोटिङ गर्दै हुनुहुन्थ्यो, पानीमा स्विमिङ गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ हावाले गर्दा उहाँहरू अलिकति एकछिन ब्रेक लिनुभएको छ। हामी फिसिङ गर्न आएको, खासै पर्ला जस्तो छैन, तैपनि गरिन्छ, हेर्दै जाउँ पर्छ कि पर्दैन। आज हामीसँग समय छ, तर यसो हेर्दाखेरि बादल पनि लागेको हुनाले पानी पनि पर्न सक्छ, हल्का हावा पनि आइरहेको छ। हावा नबढेको खण्डमा चाहिँ यतिको हावामा ठिक छ, तर हावा बढेको खण्डमा फेरि हामीले पनि ब्रेक लिनुपर्ने हुन्छ। यो चाहिँ रह्यो फर्स्ट कास्टिङ। अनलक गर्ने बिर्सिएछु अब फेरि यहीँ आइसक्यो।
त्यही भने हावाले सर्लक्क एउटा त पर फाल्न देखाएन, खालि चाहिँ हावाले सर्लक्क यता ल्याइदिइहाल्यो क्या।
त्यो पर बादलसँगै देखिएको डाँडो चाहिँ माउन्ट फुजी हो, जापानको सबैभन्दा अग्लो हिमाल। तर यसमा यतिखेर भने हिउँ परेको छैन, यो गर्मीको सिजन छ र गर्मीको सिजनमा हिउँ पक्रिसकेको हुन्छ। जाडोको सिजनमा भने एकदम त्यो पुरै फेदैदेखि मस्त ढाकिन्छ। एकदम हावा चलेको हुँदाखेरि यो कास्टिङ गर्दाखेरि पनि त्यो हाम्रो हुकले डिस्टेन्स कभर गरेको डिस्टेन्सभन्दा बढी धागो गइरहेछ। यो हावाले सरर खोलेर लिएर जान्छ। अनि यदि लुज भएको चाहिँ वायरहरू टाइट गर्दाखेरि यहाँनिर यो टाइट भएन पुल गर्दाखेरि भने यहाँनिर यो अल्झिन जान्छ र त्यो समस्या पनि आइरहेको छ अहिले। यो मेरो यहाँ चाहिँ रहेको यो कार्ड चाहिँ, यो जुन पहेँलो कार्ड छ, यो चाहिँ यहाँ माछा मार्नको लागि पर्मिट चाहिन्छ र यो पर्मिट हो। यो चाहिँ केही पाइला पर गएपछि एकदम डेप्थ छ, गहिरो आइहाल्छ आउन चाहिँ, त्यही भएर धेरै पानीमा छिरिएको पनि छैन, किनभने यहाँ हामीले लाइफ ज्याकेटहरू केही पनि लिएर आएका छैनौँ। फेरि पनि कास्टिङ गर्दा चाहिँ टाढा गएको छ, तर त्यो जति टाढा गएको छ त्योभन्दा बढी यो वायर लुज भएको छ। अनि यो यस्तो हावा चलिरहेको हुनाले यो छाल पनि यसरी नै आइरहेछ। अनि जति टाढा फाले पनि फेरि छालले ल्याएर यही किनारमा हुकलाई ल्याइदिन्छ। त्यो भएर माछा पनि परेको छैन, किनारमा चाहिँ माछा देखिन्न। यतिखेर चाहिँ हामी त्यो पोखरीबाट सरेर माथि आएका छौँ। पोखरीनिर चाहिँ एकदम ओपन भएको रे, एकदम हावा ठुलोसँग चलेकोले हामी यतिखेर रुखहरूको बिचमा आएका छौँ। यहाँनिर चाहिँ एउटा बिल्डिङ छ, यसको हावा, यो बिल्डिङले हावा ब्लक गर्ने हुँदा यहाँनिर आएर बसेका छौँ, तैपनि हावा भने आइरहेको छ। यहाँनिरको सेटअप चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ हामीले बार्बिक्यूको लागि कोइला सल्काउँदैछौँ। यहाँनिर खानेकुराहरू रेडी हुँदैछ। यहाँनिर मसरुम र बिन्सहरू छन्। यहाँनिर चिकन रेडी म्यारिनेट भएर टक्क रेडी भएर बसेको छ। भने यहाँभित्र पनि हाम्रो ग्यासको चुलो रहेको छ। भित्र चाहिँ यहाँ चाहिँ दुध उम्लिँदैछ यतिखेर।
ऊ त्यो ट्रे ल्याउ त, त्यहाँ एउटा हामीले चाउमिन बनाउने ल्याएर ट्रे ल्याउ त।
बिहान भइसकेको छ, म चाहिँ अहिले उठिसकेँ र चियाको लागि तयारी गर्दैछु। यहाँ स्टोभ छ, चिनी र खानेकुरा मैले ल्याइसकेको छु भने अहिले सबै मान्छेहरू पनि उठिसके लगभग। राति चाहिँ पानी पर्यो, तर धेरै ठुलो पानी परेन। यस्तो छ। हामी तल तालको छेउमा बसेका थियौँ, सुरुमा टेन्ट सेट गरेको थियो त्यहाँनिर, तर एकदम हावा बढी चलेको हुनाले हामी यो जङ्गलको बिचमा आयौँ। पानी भने धेरै ठुलो परेको छैन, सिमसिम सिमसिम पानी परिरहेको छ।
त्यस्तो माथि राख्यो।
कान्छो छोराले चिया पकायो।
हिजोमा सुरुमा चाहिँ हामीले ऊ पर देखेको त्यो उता उता पर देखिएको ठाउँमा चाहिँ टेन्ट हालेको थियौँ। हिजो बेलुका एकदमै ठुलो हावा आएसँगै हामी चाहिँ हावा र पानी आएसँगै हामी चाहिँ माथि सरेका थियौँ। तर यहाँनिरबाट चाहिँ एकदमै एकदमै सुन्दर दृश्य देखिरहेको छ। पर देखिएको त्यो चाहिँ माउन्ट फुजी हो, तर माउन्ट फुजी अहिले देखिएको छैन, बादलले पुरै ढाकेको छ। हेर्दाखेरि त्यता पनि पानी परिरहेको जस्तो देखिन्छ अहिले। तर यहाँ भने किनारमा भने धेरै मान्छेहरू अझै पनि हुनुहुन्छ। सबैजना चाहिँ लगभग अब घरतिर लाग्ने तर्खरमा हुनुहुन्छ र हामी पनि अब उक्लेर क्याम्पहरू निकाल्छौँ। त्यतिखेर चाहिँ हामी अब आजको क्याम्पिङलाई कम्प्लिट गर्न जाँदैछौँ। अब चाहिँ टेन्ट पनि निकाल्दैछौँ। अझै पनि पानी परिरहेको छ, त मान्छेहरू पनि एकदम आउँदै हुनुहुन्छ आजको लागि। भर्खरै उहाँहरू पनि आउनुभयो, त्यो गाडीको मान्छेहरू। तर अब धेरैजना पनि निस्किँदै हुनुहुन्छ हिजो आउनुभएको, र हामी पनि अब निस्किँदैछौँ। हाम्रो पनि क्याम्प अब यो वायरहरू लुज गर्दैछौँ। एकदम धेरै मान्छे हुनुहुन्छ यहाँ चाहिँ। कोही क्याम्पिङको लागि हेर्दै हुनुहुन्छ भने यो ठाउँ आउनु होला, एकदमै राम्रो छ।
त्यो भयो। अनि अर्को कहाँ हो कुन?
यतिखेर चाहिँ हामीले टेन्ट निकालिसकेका छौँ, सबै वायरहरू लुज गरिसकेका छौँ।
रडहरू पनि झिकिसकेका छौँ, अब यसलाई फोल्ड गर्न बाँकी छ। फेरि पानी पर्न थालेको छ, फेरि एकदमै ठुलो पानी पर्न थालेको छ। नयाँ मान्छेहरू पनि आउनुभएको छ छिमेकमा, हामी त्यहीँ जाँदैछौँ। पानी एकदम ठुलो परेको छ यहाँ। त्यहाँ हामी ठ्याक्क माथि रुखको फेदमा बसेको हुनाले यहीँनिर ठ्याक्क पानी देखिएको छैन, तर पर पर एकदम पानी देखिएको छ।